त्यस्तो किन गर्नु हो?
यो दुध बिहान बिहान हेर्नुहोस् है दर्शकहरू, यसरी दाजुले चाहिँ यहाँ पुरै दुःख गरेर घर घरमा दुध पुऱ्याउनुहुन्छ।
फस्दैन, कहाँ फस्छ हो? व्यापार पो त यो त। कस्तो त्यस्तो।
व्यापार बिजनेस कृषिलाई 31 वर्षदेखि बाबा तपाईँले 31 वर्षदेखि जनताको सेवा गरिरहनु भएको छ होइन?
31 वर्ष भयो। अब 31 वर्ष चाहिँ भयो।
दिनमा कति लिटर दुध जान्छ?
31 वर्ष, 31 वर्ष लाग्यो। 80-90।
80-90 लाग्यो। दिनमा कति लिटर दुध बेच्नुहुन्छ दाइ?
त्यही त 80-90 लिटर।
80-90 लिटर।
80-90 लिटर।
अनि आफ्नो फार्म छ, आफ्नो व्यापार।
होइन, 80 होइन, व्यापार।
अनि हजुरले कहाँ कलेक्सन गर्नुहुन्छ?
कलेक्सन चक्र काला भन्जार, काला भन्जार, काला भन्जार।
हजुर, काला बन्दर।
हजुर,
80 लिटर दुध बेच्नुहुन्छ बाइकमा टक्क राखेर। हेर्नुहोस् है, ल काम गरी खाने मान्छेलाई नेपालमै जति पनि छ होइन त,
अलि मजदुरी गर्नु सक्यो भने
मजदुर गर्न सक्यो भने चाहिँ छ है।
3 बजे रातिदेखिको हो।
ए आम्मामा, 80 लिटर दुध। यो गाईको कि भैँसीको दाइ?
यो भैँसीको।
भैँसीको दुध बिहान बिहान टक्क घर घरमा।
हजुर, घर घरमा होटलमा।
अनि यसमा पनि छ,
अहिले सिक्यो।
सक्यो। ओहो, महिनामा कति जति आम्दानी हुन्छ दाइ?
यो आम्दानीको चाहिँ अहिले भन्नु मिलेन, किनकि अब जमाना यस्तो छ, होटलमा एकजना मान्छे छिर्दैनन्, ल्याएर दुध पोखाइदियो अनि उहाँहरूले बिक्यो भने अलिअलि बिक्यो, बिकेन भनेदेखि आफूले लगेर पनि खानुपर्छ।
हामीहरू हजुरको फोटो आउने गरी खिचौँ नखिचौँ?
नखिच्नु, नखिच्नु, किन
ल यो भिडियो चाहिँ मैले युट्युबमा हालेँ है।
नगरिदिनु न हो त्यस्तो।
है
युट्युबमा हालेर के गर्नु?
ल यो तपाईँको अनुहार आउँदैन होइन, युट्युबमा हालेँ है दाइ, हाल है।
हजुर, हाल्नुहोस् हाल्नुहोस्।
ल पछाडिबाट तपाईँको खिच्छु नि है। उहाँ दाइले चाहिँ एकदमै अनुहार देखाउन चाहिँ मान्नु भएन, तर युट्युबमा चाहिँ हाल्नु भनेर भन्नुभयो। उहाँले चाहिँ यसरी बाइकमा हेर्नुहोस् है।